यहाँ हेर्नुहोस् त साथीहरू, के तपाईँको पनि कहिलेकाहीँ नोटिफिकेसनमा यस्तो सो गर्छ? फेसबुकमा यस्तो सो गर्छ भने चाहिँ तपाईँले डराउनु पर्दैन। यसको मतलब के हो थाहा छ? यहाँ नोटिफिकेसनमा लेखेको पनि छ कपिराइट लागेको भन्ने कुरो। भन्दाखेरि तपाईँको यस्तो खालको नोटिफिकेसन आयो भने चाहिँ जान्नु कि यसमा कपिराइट लागेको छ। कपिराइट किन लाग्यो, कसरी लाग्यो भन्ने कुरो चाहिँ म तपाईँलाई यस भिडियोमा सम्पूर्ण बताउने छु। तपाईँले स्किप नगरिकन हेर्नु होला है। किनभने हाम्रो कतिपय कन्टेन्ट हुन्छ जसमा चाहिँ हामीले म्युजिक लगाएर, गाना लगाएर यो भिडियोलाई पोस्ट गर्ने गर्छौँ। र गाना त के हुन्छ भन्दाखेरि अर्काको गाना हो नि त, जसको गाना हो उसलाई हामीले रोयल्टी पे गर्नुपर्ने हुन्छ। किनभने उसको गाना हो, उसलाई हामीले 80% सेयर दिएर 20% अनि मात्रै हामीलाई दिने गर्छ फेसबुकले। अब त्यसमा कतिपयको के हुन्छ, भाइरल भएर अर्निङ पनि भएको हुन्छ है। र यसलाई हामीले रेभेन्यू सेयर चाहिँ गऱ्यौँ भने हामीहरूको के हुन्छ भन्दाखेरि कतिपय सेयर उसको ओनरलाई जान्छ र 20% चाहिँ हाम्रो एकाउन्टमा आउँछ। त्यसलाई कसरी गर्ने हो भिडियोमा बताउने छु, सम्पूर्ण रूपमा बताउने छु। आउनुहोस् मेरो मोबाइलको स्क्रिनमा। तपाईँले आफ्नो फेसबुक एप्लिकेसन ओपन गर्नुहोस्। ओपन गरेको पछि तपाईँले हेर्न सक्नुहुन्छ माथि तपाईँको नोटिफिकेसन एउटा बेल छ, नोटिफिकेसन बेल यो हो। यसमा क्लिक गर्नु भएमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ "Your video has copyright action from rights holder"। यसको मतलब के हो, तपाईँको यो भिडियोमा तपाईँले जो म्युजिक, ब्याकग्राउन्ड म्युजिक युज गर्नुभएको छ त्यसको अनरसिपलाई, जसको म्युजिक हो उसको अनरलाई तपाईँको जुन रोयल्टी पे गर्नुपर्ने हुन्छ, यानि कि तपाईँले आफूले पे गर्नु पर्दैन। यो आर्निङ, यो भिडियोबाट जति पनि आर्निङ हुन्छ त्यसको 80% तपाईँको उसलाई फेसबुकले अटोमेटिकली सेयर गरिदिन्छ। 80% उसको म्युजिक होल्डरलाई दिन्छ र 20% हामीहरूलाई दिन्छ, एकाउन्टमा दिनेछ। तपाईँहरूले कपिराइट लाग्यो भन्दैमा तपाईँको सानो सानो रिल्सहरू तपाईँले डिलिट गर्नु पर्दैन। यो नोटिफिकेसन आएमा यसको सल्युसन चाहिँ के छ भन्दाखेरि तपाईँको त्यहाँ क्लिक गरेर तपाईँको यहाँ तल हेर्न सक्नुहुन्छ सी डिटेल्स भन्ने, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। उसको बादमा तपाईँको यहाँ कन्टिन्यू भन्ने अप्सन छ निचे, यहाँ हेर्न सक्नुहुन्छ, यसमा पनि क्लिक गर्नुहोस्। उसको बादमा फेरि आउँछ यहाँ कन्टिन्यू भन्ने अप्सन छ, त्यो कन्टिन्यूमा अप्सनमा क्लिक गर्नुहोस् र फेरि पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो पपअप आएको छ हो, "What would you like to do?" हामीले के गर्ने यसमा, के तपाईँले भिडियो डिलिट गर्न चाहनुहुन्छ भने यहाँ यसमा क्लिक गरेर कन्टिन्यू गर्नुहोस् र डिलिट हुन्छ। अगर तपाईँले चाहनुहुन्छ कि यो भिडियोबाट जति पनि आर्निङ हुन्छ त्यो आर्निङबाट 80% उसको 80% रोयल्टी चाहिँ उसको एकाउन्टमा जाओस् र 20% हामीलाई दियोस् भन्ने चाहनुहुन्छ भने तपाईँले एक्सेप्ट रेभेन्यू सेयर गरिदिनु भयो भने तपाईँको के हुन्छ, यो भिडियोमा जति पनि आर्निङ हुन्छ त्यसको 80% उसलाई जान्छ र 20% हाम्रो एकाउन्टमा आउँछ। त हामीले भिडियो किन डिलिट गर्ने? भिडियो डिलिट गर्नुभन्दा त न सेयर, रेभेन्यू सेयर गर्दै ठिक छ। तपाईँलाई युजफुल लागेमा, यो भिडियो युजफुल लागेमा यस भिडियोलाई सेयर गरेर यो पेजलाई फलो पनि गरिदिनु होला है।